दर्शक महानुभावहरू, तपाईँहरू अहिले वेस्ट नेपाल हेर्दै हुनुहुन्छ। वेस्ट नेपाल सिधा लाइभ जापानबाट प्रसारित भइरहेको छ र हाम्रो केन्द्रीय कार्यालय क्यालिफोर्निया र दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँमा रहेको छ। र आज हामी एकदमै दुःखद खबर र पीडामा छटपटाइरहेका एउटा बुबा, महान बुबाको त्यो रियल कथा या उहाँ अहिले जुन अवस्थामा हुनुहुन्छ, जुन बेडमा हुनुहुन्छ, पक्कै पनि यो विषयमा पनि तपाईँहरू धेरै व्यक्तित्वहरू जानकार पनि हुनुहुन्छ र अहिले सहयोगको अपेक्षा लिएका छौँ र हामी महेश अवस्थीजीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँ अहिले चेन्नईमा हुनुहुन्छ। महेशजी, तपाईँलाई म यो वेस्ट नेपालमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, र अहिले चेन्नईमा हुनुहुन्छ है?
हजुर, म इन्डियाको चेन्नईमा छु उपचारको क्रममा।
हजुर, र अहिले तपाईँको छोराको नाम, शुभ नाम?
मेरो छोरा शिवांश अवस्थी।
हजुर, शिवांश अवस्थी। लगभग कति महिना अगाडि जन्म दिनुभयो हजुरले?
2 महिना जति भयो सर, असोज 24 गते जन्मिएको बाबु।
हजुर, ए र सुरुमा काठमाडौँ लानुभयो होइन?
काठमाडौँमै जन्मेको हो, हिम्स अस्पतालमा होइन, हिम्स हस्पिटल भन्ने छ दुम्बाराहीमा होइन।
हजुर हजुर
अनि जन्मेर अब त्यहाँ चाहिँ आमाको पनि अपरेसन भएर चाहिँ जन्मेको थियो बाबु सुरुमा जन्मिँदाखेरि।
हजुर
अनि त्यसपछि चाहिँ 2 दिनमा चाहिँ हिम्स अस्पतालबाट चाहिँ डिस्चार्ज गरेर घरमा गएर अनि चाहिँ त्यही दिनसम्म चाहिँ ठिक थियो, न्वारन गरियो बाबुको, सबै कुरा भयो। अनि त्यसपछि चौथो दिनदेखि चाहिँ चौथो दिनको राति पेट फुलेको जस्तो भएर अनि रुन थाल्यो। रातभरि रोएपछि हामीले बिहान कान्ति अस्पतालमा लग्यौँ। कान्ति अस्पतालमा लगेपछि उहाँहरूले इमर्जेन्सीमा एक दुईवटा मेडिसिन दिनुभयो, सबै कुरा गर्नुभयो।
हजुर
अनि कान्ति अस्पतालमा फेरि बेड छैन, हामीसँग एनआइसियु बेड उपलब्ध छैन भनेर अन्त खोज्नु भन्यो। हामीले अन्त खोज्न भनेपछि उहाँहरूलाई रिक्वेस्ट त गरेका थियौँ होइन, यस्तो बेलामा अब कान्ति बाल अस्पताल भन्नाले त्यति बेला चाहिँ मेरो छोरा चाहिँ 13 दिनको 14 दिनको मात्रै थियो होइन। अब यत्रो सानो बच्चालाई लिएर कता जाने के गर्ने होइन, हुँदाखेरि चाहिँ त्यति वेट पनि थिएन, 2200 ग्राम मात्रै भएको थियो।
हजुर हजुर
अनि अब उसले पनि अब 2200 ग्राम भनेको कमै हो होइन। अब चाहिँ क्रिटिकल अवस्थामा छ, यस्तो पेट फुलेर यस्तो भएको छ, कसरी के गर्ने, अन्त बेड कहाँ खोज्ने भन्दाखेरि उहाँहरूले छैन, अनि बेड चाहिँ खोज्नुपर्छ तपाईँहरूले, यसमा चाहिँ कान्तिमा बेड छैन भनेपछि हामीले अन्त पनि धेरै ठाउँमा ट्राई गरियो र लास्टमा गएर अब टिचिङ हस्पिटलमै गएर उहाँहरूसँग रिक्वेस्ट गरेर सबै कुराहरू गरेर टिचिङ हस्पिटलमा भर्ना गरियो। भर्ना गरेर एक महिनासम्म चाहिँ टिचिङ हस्पिटलमा उपचार गर्दासम्म डक्टरहरूले भनेअनुसार ठिक छ, राम्रो हुन्छ, भोलि राम्रो हुन्छ, पर्सि राम्रो हुन्छ भन्ने कुरा भयो होइन।
हजुर हजुर
अब त्यो भनिसकेपछि हामीले पनि ल डक्टरले भनिरहेछ विश्वस्त हुने कुरा आउँछ, विश्वस्त भइयो होइन। अब त्योपछि अन्तिममा आएर 30-31 दिनमा आएर यो उपचार सम्भव छैन, तपाईँहरूले अब कहाँ जाने के जाने आफ्नो व्यवस्था गर्नु पर्यो भन्ने जस्तो गैर जिम्मेवार कुरा गरेको हस्पिटलले होइन।
हजुर
अब एक महिनासम्म त्यो बच्चालाई अनि 14 दिनको बच्चालाई एक महिनासम्म त्यहाँ राख्दाखेरि एक महिना 14 दिन हुन्छ होइन। एक महिनाको अवधिमा चाहिँ बच्चाको कन्डिसन झन् बिग्रिँदै जानुले अब टिचिङ हस्पिटलले अब सुरुमा चाहिँ आफ्नो यदि आफ्नो उपचार सम्भव नभएको भए आफूले गर्न सकेको चाहिँ उपचार उहाँहरूलाई पनि ठिक नलागिरहेको भएपछि मेरो भन्नु केमा चाहिँ हो भने पहिला चाहिँ गरिदिनु पर्थ्यो रेफर होइन, सुरुमा चाहिँ यो कारणले। अनि त्यसपछि लास्टमा आएर 30 दिनमा आएर उहाँहरूले यो रोग छ त्यो रोग छ के पनि भनेन हामीसँग होइन, कि त एउटा निष्कर्षमा पुगेर यो उपचारको लागि यहाँ जानुहोस् भने भए पनि हुन्थ्यो होइन।
हजुर।
त्यो पनि आधिकारिक रूपमा के नभनिकन हामीलाई चाहिँ लास्टमा हामीलाई शङ्का छ कलेजो खराब हुनसक्छ, शङ्का भनेर त्यो स्योर भएन नि त नि होइन। डक्टरले त हस्पिटलले त स्योर भन्ने हो त्यो कुरा होइन भने शङ्का
र एक महिनासम्म ठिक हुन्छ भनेर एक किसिम अल्झ्याएर राख्नुभयो होइन टिचिङ हस्पिटलमा। र
ठिक हुन्छ, ठिक भइरहेछ, सामान्य हो भन्ने कुरा भयो क्या हस्पिटलको तर्फबाट।
यदि त्यो बेला इमिडिएटली राम्रोसँग ट्रिटमेन्ट हुन पाउने हो भनेदेखि उहाँको रोग पत्ता लाग्ने हो भने सायद तपाईँको कलेजो प्रत्यारोपण गर्नुपर्ने अवस्थासम्म पनि पुग्दैन थियो भन्ने कुरा मैले सुन्दैछु होइन, चेन्नईको हस्पिटलबाट त्यो पनि आयो। कतिको सत्य हो? हजुर
अस्पतालले त्यही कुरा भनेको छ होइन। अब समयमा यहीँ पुगेपछि पनि केही सम्भावना हुनसक्छ, कलेजो चाहिँ अब बढी नै बिग्रिसकेको छ होइन, बच्चालाई के सम्भावना अझै पनि छ औषधिले राम्रो हुन सक्ने, तर त्यो सम्भावना एकदम न्यून छ।
हजुर
समयमा पुगे।
अनि चाहिँ त्यसलाई झन् झन् कमजोर हुने गरेर चाहिँ यदि त्यसको उपचार नपाएपछि सियर बिग्रिने त कुरै आइहाल्यो होइन हामीले बुझ्दाखेरि पनि।
हजुर।
तर प्राविधिक टेक्निकल कुरा
महेश अवस्थीजी, जस्तो कान्ति बाल हस्पिटलमा त तपाईँले राख्नु भएन है, त्यहाँ समय खर्चिनु त भएन नि त्यो हस्पिटलमा?
त्यहाँ 4-5 दिन मात्रै, 4-5 घन्टा मात्रै राखेको हो सर, त्यो 4-5 घन्टा राखियो।
हजुर। र त्यो हस्पिटलमा पनि यदि बेडै नदिनुको यस्तो इमर्जेन्सी केसमा चाहिँ बेडै नदिनुकोले अलिकति पहुँच पैसा होइन यतातिर पनि हेर्नु हुँदो रहेछ कि भन्ने तपाईँ के त्यस्तो अनुभवहरू बटुल्नु भयो त्यहाँबाट?
अब यस्तो हो सर, कान्ति बाल अस्पताल भने पनि सरकारी अस्पताल हो होइन।
हजुर।
अब त्यो सरकारी अस्पतालमा अनि केसहरू हेरेर होइन, जस्तै इमर्जेन्सी केस कुन हो होइन, अनि चाहिँ त्योभन्दा नर्मल कुन हो भनेर छुट्याउनु पर्ने उहाँहरूले।
हजुर।
अनि त्यसपछि चाहिँ एउटा चाहिँ 5 महिनाको बच्चा गए एउटा होला, 1 वर्षको बच्चा गए एउटा होला, 5 दिनको बच्चा गए एउटा होला होइन।
हजुर।
13 दिनको बच्चा जाँदाखेरि उहाँहरूले चाहिँ त्यो सिरियस हुनुपर्ने अथवा बेड नभए बेडको त व्यवस्था इमर्जेन्सीमा उहाँहरूले राखेको हुन्छ नि त नि होइन।
हजुर।
बेड खालि एउटा पनि बेड नभइकन अस्पतालले त त्यो त गर्दैन भने कम्तीमा त्यो इमर्जेन्सी चाहिँ बेडहरू चाहिँ हुनु पर्थ्यो कि पर्थेन, अनि उहाँहरूले त्यो इमर्जेन्सी केसलाई चाहिँ टेकल गर्नु पर्थ्यो कि पर्थेन, त्यो उहाँहरूको चाहिँ कुराहरू पनि हो क्या होइन। तर मलाई त अब बेड नदिएर कान्ति बाल अस्पतालमा अन्त जानुहोस् भन्नुको अर्थ त मैले अब कान्तिले बेड दियो उपचार गर्यो भन्ने कुरा त आउँदै आउँदैन नि होइन।
आउँदैन। अब गुनासो पुग्ने ठाउँ टिचिङ हस्पिटलले चाहिँ एक किसिमको लापरवाही चाहिँ गर्यो भन्ने तपाईँको मान्यता हो।
उहाँहरूले त्यो भनेको नेग्लिजेन्स गरे जस्तो हो कि मेरो लागि पनि। लापरवाहीको त अब सबैले जानेको कुरा हो सर होइन। सबैलाई चाहिँ अनुभवको कुरा भनेको कन्डिसन बिग्रिँदै जानु, हस्पिटलमा बसेपछि कन्डिसन बिग्रिन्छ कि कन्डिसन सुध्रिन्छ भन्ने कुरा आयो कि।
हजुर। हजुर।
अनि एक महिना चाहिँ एक दिन राखेर, 2 दिन राखेर, 3 दिन राखेर ल ठिक छ यहाँ चाहिँ सम्भव छैन र अनि चाहिँ तपाईँ अन्त जानुहोस् भन्नु र अनि एक महिना राखेर सम्भव छैन र अन्त जानुहोस् भन्नु त्यति सानो बच्चालाई, अनि उहाँहरूको चाहिँ कमजोरी हो कि होइन भन्ने कुरा उहाँले महसुस गर्ने कुरा हो होइन, मैले भनिराख्नु पर्दैन कि त्यो कुरा।
होइन, अब बेला बेलामा आन्दोलन हुने, अब बिरामीहरूलाई चाहिँ निको हुन लागेका बिरामीहरूलाई पनि होइन अकालमै जानुपर्ने अवस्थाको चाहिँ घटनाहरू हामीले फेस नगरे पनि होइन, गरिसकेका छौँ। यो त अलिकति लापरवाही छ नै। र अहिले अब तपाईँ चेन्नईमा हुनुहुन्छ महेश सर होइन, र अब अहिले कस्तो छ बाबुको अवस्था बताइदिनु न। अहिले पछिल्लो कसरी तपाईँले कलेजो पनि दिनुभयो भन्ने कुरा आयो बाहिर, र के अलिक बताइदिनु न कसरी सम्भव भयो सबै कुराहरू त्यहाँ गइसकेपछि।
अब यस्तो छ सर, यो चाहिँ यहाँ चेन्नईमा आइसकेपछि 4-5 दिनमा उहाँहरूले सुरुमा आउँदाखेरि चाहिँ हामी औषधिबाट सम्भव हुन्छ अनि उहाँले सुरुकै दिनमा चाहिँ कलेजो सम्बन्धी नै सबै कुराहरू हेरिरहेको थियो। किनकि मैले भनेको थिएँ कि टिचिङ कलेजोको शङ्का छ भनेको छ होइन, कलेजोको शङ्का छ भनेर कलेजो सम्बन्धी कुराहरू भनेको छ भनेर मैले चाहिँ हस्पिटलमा भन्दाखेरि सुरुकै दिन उहाँहरूले कलेजो हेरिहाल्नुभयो।
हजुर। हजुर।
अनि कलेजो हेरिसकेपछि उहाँले कलेजोको चेक जाँच गर्दा 1-2 दिनमै उहाँले के भन्नुभयो भने ठिक छ हामी गर्छौँ, गरेर चाहिँ उपचार 1-2 दिनमा सम्भव हुन्छ भनेपछि औषधिले हेरौँ, भएन भने ट्रान्सप्लान्ट गर्नुपर्ने हुनसक्छ भन्ने कुरा भयो।
हजुर।
हामीले 1-2 दिन हेऱ्यौँ, 1-2 दिनपछि उहाँहरूले औषधिले सुधार हुँदैन, ट्रान्सप्लान्ट कन्फर्म गर्नुपर्छ भनेर 3-4 दिनमै कन्फर्म कुरा गरिसकेका थियो। तर कुरा के आयो भने त्यहाँ अब यहाँको चाहिँ धेरै चाहिँ महँगो हस्पिटल, महँगो उपचार रहेछ क्या।
हजुर।
अब नेपालमा पनि कलेजो प्रत्यारोपण त हुन्छ होइन, तर नेपालको कलेजो प्रत्यारोपण कसरी चाहिँ हामीले चाहिँ विश्वास गर्ने भन्ने कुरा आयो कि त्यही टिचिङमा कलेजो प्रत्यारोपण हुन्छ, त्यही टिचिङमा चाहिँ 30 दिनसम्म चाहिँ के हो भन्ने पत्ता लगाउन सक्दैन भने त्यो कलेजो प्रत्यारोपणप्रति हामीले विश्वस्त हुने आधार रहेन होइन।
हजुर।
त्यही भएर पनि म चाहिँ यहाँ आउनुको कारण त्यो पनि हो होइन, किनकि मैले सल्लाह गर्दाखेरि सुनेको थिएँ कि चेन्नईमा doctor Rela institute and medical centre कलेजोको लागि राम्रो छ भनेर मैले सुनेको कारण चाहिँ यहाँ चेन्नईमा हो।
हजुर।
यहाँ आउँदाखेरि बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ठिक छ, सम्भव छ, हामी गर्न सक्छौँ भनेपछि मलाई पनि एउटा किसिमले ल ठिकै छ नि त, ठिक छ भन्ने मैले सुनेको थिएँ, उहाँहरूले गर्नुहुन्छ भन्ने हिसाबले हामीले। तर यहाँको चाहिँ त्यो कलेजो प्रत्यारोपण सम्बन्धी उपचार चाहिँ धेरै महँगो रहेछ सर होइन। 23 लाख आइसी पैसा चाहिँ उहाँहरूले चाहिँ अपरेसनको लागि मात्रै डिपोजिट गर्नु लगा हो, 23 लाख बारू अपरेसन चार्ज मात्रै थियो होइन।
हजुर। हजुर। म
उहाँहरूले चाहिँ अब त्यो चाहिँ सम्भव छ गर्नुहोस् भनिसकेपछि हामीले कागजी प्रक्रियामा गयौँ। कागजी प्रक्रिया फेरि धेरै झन्झटिलो प्रक्रिया भनेको कागजी प्रक्रिया रहेछ।
हजुर।
नेपालबाट अनि चाहिँ सहमति नलिकन अनि चाहिँ भारतमा कलेजो प्रत्यारोपण गर्न नमिल्ने रहेछ होइन।
हजुर।
नेपाल सरकारले पठाएको रिक्वेस्टलाई अनि चाहिँ भारत सरकार अथवा यहाँको चाहिँ राज्य व्यवस्था अनुसार अनि तमिलनाडु सरकारले यहाँ चाहिँ सम्झौता गरेर अनि हस्पिटललाई एउटा पत्र दिइसकेपछि मात्रै उ गर्ने रहेछ, कलेजो प्रत्यारोपण गर्ने रहेछ। अनि चाहिँ नेपालमा बुझ्दाखेरि अब वडा जानुपर्ने, त्यसपछि जिल्ला प्रशासन अनि वीर हस्पिटलमा रहेको मेडिकल बोर्ड अनि स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालय अनि त्योपछि आएर दिल्ली एमबिसीबाट चाहिँ कागज ल्याउँदाखेरिसम्म लगभग एक महिना लाग्ने रहेको क्या त्यो प्रक्रियाको लागि होइन।
हजुर।
भने एक महिनासम्म अब त्यो लाग्ने प्रक्रियालाई, नेपालको प्रक्रियालाई हामीले के भन्ने, मान्छे बचाउने प्रक्रिया भन्ने कि मान्छे मार्ने प्रक्रिया भन्ने भन्ने कुरा एउटा चाहिँ बिरामी पीडामा हुन्छ, बिरामीको आफन्तले पैसा खोज्नुपर्ने एउटा बाध्यता हुन्छ, त्यसपछि आएर नेपाल सरकारसँग चाहिँ कागजको लड्नुपर्ने अर्को बाध्यता देखियो कि होइन।
हजुर।
एउटा एकल मान्छेले अनि त्यत्रो ठाउँमा गएर अनि चाहिँ कागज ल्याउँदासम्म बिरामीको अवस्था बिग्रिँदा बिग्रिँदै जानुले त्यो कागजले चाहिँ मान्छे बच्छ भन्ने कुरा कसरी चाहिँ भन्न सक्ने कुरा आयो। अनि त्यो बल्ल तल्ल चाहिँ वडामा मान्छे लगाएर, जिल्लामा मान्छे लगाएर, काठमाडौँमा मान्छे लगाएर, दिल्ली एम्बेसीमा दिल्ली मान्छे लगाएर अनि 7 दिन 8 दिन लगभग 10 दिन जति मलाई त्यो कागजको लागि मात्रै लाग्यो होइन।
हजुर।
अनि त्यो कागज ल्याउनुभन्दा पहिला अनि 4 दिन 5 दिनमा डिसिजन दिँदाखेरि डक्टरले भनेको थियो हामी 4 दिन 5 दिन बच्चाको लागि भन्न सक्छौँ, अवस्था धेरै क्रिटिकल छ, त्यसपछि चाहिँ भन्न सक्दैनौँ, कागज चाहिँ खोज्नु पऱ्यो, पैसा खोज्नु पऱ्यो भन्ने कुरा आयो। अब 23 लाख भारू अपरेसन चार्ज मात्रै भनेको छ, त्यसपछि औषधि आफैले गर्नुपर्ने, अर्को आफैले गर्नुपर्ने, लगभग 40-50 लाखको हाराहारीमा उहाँहरूले चाहिँ त्यति बेला अपरेसनको बेला मात्रै कुरा बताइरहेछ होइन। त्यत्रो पैसा खोज्नुपर्ने एउटा बाध्यता अनि नेपाल सरकारलाई कागजको लागि लड्नुपर्ने अर्को बाध्यता चाहिँ आइसकेपछि कसरी टेकल गर्न सक्ने एउटा मान्छेले, कसरी त्यति सम्भव गर्न सक्ने एउटा मान्छेले भन्ने कुरा आयो कि होइन।
हजुर। र
आफ्नो मान्छेलाई कसैले पनि गुमाउन चाहँदैन नि त पैसाको कारणले, कागजको कारणले होइन।
महेशजी, हजुर महेश
अनि अर्को कुरा चाहिँ अरबी मुलुकहरूतिर अनि चाहिँ विश्वको धेरै मुलुकहरूतिर अनि यस्तो कलेजो प्रत्यारोपण, मृगौला प्रत्यारोपणमा सरकारले पूर्ण रूपमा चाहिँ खर्च बेहोर्ने रहेछ कि। यहाँ चाहिँ त्यस्तो मान्छे पनि आएको भेटियो, उनीहरूले चाहिँ उपचार गरेको भेटियो।
हजुर।
यस्तो प्रत्यारोपणमा सरकारले पूर्ण रूपमा उहाँहरूले होटेलमा बसेको समेत, खाएको समेत जति चाहिँ हस्पिटलले बिल निकाल्छ त्यो पुरै बिल चाहिँ सरकारले बेहोरेको देखियो ठुलो यस्तो प्रत्यारोपण जस्तो ठुलो उपचारहरूमा। हाम्रो नेपालमा अब संविधानले स्वतन्त्र रूपमा स्वस्थ भएर बाँच्न पाउने अधिकार दिँदा दिँदै उपचारमा एक पैसा चाहिँ खर्च नगर्नु नागरिकप्रति कति जिम्मेवार अथवा कति गैर जिम्मेवार छ भन्ने कुरा पनि बुझाउँछ।
यत्रो महेशजी, हजुर। हजुर। र महेशजी, जस्तो तपाईँको पारिवारिक अवस्था के कस्तो छ? बैतडी होइन बसाइ?
अब मेरो बैतडी हो सर, पारिवारिक जति अवस्था जे भए पनि अब एउटा मान्छेले 1 करोड रुपियाँ चाहिँ औषधि उपचारमा गर्न सम्भव छैन।
हजुर।
मेरो घर परिवारले त्यस्तो एकजनालाई 1 करोड उपचार गर्न सक्ने मेरो घर परिवारको हैसियत छैन सर होइन।
हजुर।
म माथि चाहिँ 14 जना डिपेन्डेन्ट भएर बसिरहेछ।
हजुर।
14 जनालाई मैले चाहिँ मेरो भरमा 14 जना बाँचिरहेछ भने मेरो घर परिवारमा उल्टो अनि अझ चाहिँ मलाई चाहिँ 1 करोड दिएर औषधि उपचार गर भनेर त्यो अवस्थामा चाहिँ मेरो घर परिवारले भन्न सक्ने अवस्था चाहिँ रहेन कि।
हजुर। र तपाईँलाई अब एकदमै यो डकुमेन्टेसनको काम गर्दा पनि धेरै झन्झटिलो भयो है, नेपाल आएर आफै दौडधुप गर्नुभयो, यसले गर्दा त बिचमा उपचार गराइरहेको सानो बालक होइन अब उतातिर चाहिँ हस्पिटलमा हुनुहुन्छ, हस्पिटलाइज, अब तपाईँ आफै तड्फिनु भयो, यसले यो बिच प्रक्रियामा सरकारी पक्षबाट कुनै तपाईँलाई त्यस्तो सहयोगको केही आश्वासनहरू आयो?
कुनै सहयोगको आश्वासन आएको छैन। हामीले झन् चाहिँ हरेक ठाउँमा चाहिँ निवेदन दिएका छौँ, हरेक ठाउँमा हामीले रिक्वेस्ट गरेका छौँ, आग्रह गरेका छौँ।
हजुर।
अब नेपालमा कलेजो प्रत्यारोपण गर्यो भनेपछि 1 लाख रुपियाँ दिन्छ भनेर सुनेका छौँ होइन। 1 लाख रुपियाँ पनि विभिन्न प्रक्रिया पार गर्नुपर्ने, त्यो पनि नेपालमा अनि कलेजो प्रत्यारोपण गरेपछि मात्रै पाइन्छ भन्ने कुरा आयो कि पछि आएर बुझ्दाखेरि।
हजुर।
अब नेपालमा कलेजो प्रत्यारोपण मात्रै गर्नुपर्नेको लागि नेपालमा यति क्रिटिकल केस अनि चाहिँ उहाँहरूले कमजोरी गरेर यहाँसम्म पुगेका छौँ भने अनि कलेजो प्रत्यारोपण चाहिँ विश्वसनीय छ भनेर नेपालमा कसरी गर्ने, अनि त्यो 1 लाखको लागि नेपालमा कलेजो प्रत्यारोपण गरेर अनि बाँकी ग्यारेन्टी कसले लिने भन्ने कुरा आयो। अब त्यो 1 लाख पनि नेपाल सरकारबाट पाउने 1 लाख रुपियाँ पनि मैले त नपाउने अवस्था आयो, किनकि कलेजो प्रत्यारोपण नेपालमै गर्नुपर्ने अवस्था भएपछि अथवा नेपालमै गरेपछि 1 लाख पाउने अनि नेपालभन्दा बाहिर गरेपछि त्यो 1 लाख पनि नपाउने अवस्थामा त अब मैले त्यो 1 लाख पनि पाएन होइन।
हजुर।
भनेपछि नेपालबाट मलाई चाहिँ कुनै नेपाल सरकारबाट कुनै किसिमको एक पैसाको पनि मलाई सहयोग भएको छैन अहिलेसम्म। र मैले र सहयोग अहिलेसम्म एक पैसा पनि भएको छैन मलाई।
हजुर हजुर। महेशजी, जस्तो विश्वभरबाट धेरै ठाउँबाट तपाईँलाई होइन आफन्तहरू विभिन्न ठाउँबाट सहयोग भइरहेको छ र त्यहाँ प्रत्यारोपण पनि सफल भयो होइन, तपाईँ आफैले पनि कलेजो दिनुभयो। एकदम यो अलिकति भन्दै गर्दा पनि हामी भावुक भइरहेछौँ होइन। एउटा बुवा आमाले चाहिँ आफ्नो छोराछोरी।
अब कलेजो मैले नदिएपछि चाहिँ अब बाबुलाई बचाउन सम्भव भएन सर होइन, किनकि 2200 ग्राम चाहिँ वेट भएको चाहिँ सानो बाबुलाई यदि कलेजो चाहिँ अन्तको बाहिरको कलेजो छ भनेपछि उसले एक्सेप्ट गर्न सक्दैन होइन।
हजुर हजुर हजुर
अनि उसले चाहिँ आफ्नो चाहिँ टेगल गर्न सक्दैन, रिकभर हुन सक्दैन। यदि आमा र बुवाको चाहिँ कलेजो भएपछि अब डिएनएहरू अनि चाहिँ सबै कुराहरू मिल्ने भएको कारणले गर्दाखेरि पनि उसले चाहिँ एक्सेप्ट गर्न सक्छ भन्ने कुरा आयो होइन। त्यही भएर पनि मेरो कलेजो चाहिँ दिनुपर्ने बाध्यताको कारणले मैले चाहिँ बाबुलाई कलेजो दिएको हो होइन।
हजुर
यो कलेजो यदि चाहिँ दिएन भनेपछि उहाँहरूले चाहिँ सम्भव अलिक कम हुनसक्छ, रिस्क धेरै छ भनेको थियो। त्यही भएर पनि मैले कलेजो दिन बाध्य भएँ।
हजुर। र यसले हजुरलाई कुनै इफेक्ट पार्दैन, डाक्टरले केही भन्नुभयो यो विषयमा?
मलाई यस्तो छ सर, अब मलाई इफेक्ट पार्ने कुराहरू चाहिँ उसले चाहिँ डक्टरले सुरुमै भनेको थियो, अब रेस्ट चाहिँ गर्नुपर्छ भनेको छ। अहिले बेड रेस्ट नै 45 दिन गर्नुपर्छ भनेको छ होइन।
हजुर
अब 6 महिना त्योपछि पनि रेस्ट गर्नुपर्ने भनेको छ, धेरै कामहरू गर्नु सकिँदैन होइन।
हजुर
अब त्योपछि चाहिँ 6 महिनापछिको कुरा क्रममा आफूले चाहिँ केयर गर्न सक्यो भने त्यस्तो मलाई इफेक्ट पार्ने कुरा चाहिँ केही हुँदैन। पछि चाहिँ लङ लाइफ त्यस्तो असर पार्दैन मलाई।
हजुर। र त्यहाँ चेन्नई कुन हस्पिटलमा sir?
Doctor Rela institute and medical centre भन्ने चेन्नई।
हजुर। र टोटल खर्च कति लाग्ने भन्नुभयो त्यो हस्पिटलले?
टोटल खर्च अब अहिलेसम्म 60-70 लाख लागिसकेको छ होइन।
हजुर
अब 1 करोडभन्दा माथिको चाहिँ अनुमान गरेको हस्पिटलले सुरुमा, अब कन्डिसनको आधारमा हुन्छ होइन।
हजुर
अब कति औषधि खुवाउनु पर्ने, कति चाँडो रिकभर हुने नहुने, कति हस्पिटल बस्नुपर्ने, के हुने भन्ने कुरा अब चाहिँ उसले चाहिँ हस्पिटलले सुरुमा त्यति फिक्स चाहिँ यति भनेको थिएन।
हजुर
अब त्यही हो, अब 1 करोडदेखि अब त्यो हिसाबमा हाराहारीमा तपाईँहरूले चाहिँ पैसा लाग्न सक्छ भनेको थियो।
हजुर
अब अहिलेसम्म चाहिँ 23 लाख भारू अपरेसनको लागि मात्रै लागिसकेको छ। त्योपछि हामी बस्न खान होइन, अनि त्यसपछि होटलमा बस्नु पऱ्यो, अनि आएर चाहिँ बाहिरबाट मेडिसिन किन्नुपर्छ होइन।
हजुर।
अनि सबै गर्दाखेरि लगभग लगभग 50-60 लाख अहिलेसम्म पुगिसकेको छ होइन। अब बाँकी चाहिँ फर्दर चाहिँ होइन सर, 50-60 लाख नेपाली होइन।
50-60 लाख आइसी होइन सर? नेपाली सबै त्यो लागिसकेको छ।
अनि अब चाहिँ 3 महिना जति अझ बस्नुपर्छ भनेकोले 1 करोडभन्दा माथि लाग्न सक्छ भन्ने कुरा हो।
हजुर। र शिवांश बाबुको अहिले अवस्था कस्तो छ? एकदम नर्मल भन्ने सुन्दैछु मैले, कस्तो छ लेटेस्ट चाहिँ उहाँको?
लेटेस्ट नर्मलमा त पुगिसकेको छैन सर। मैले हिजो डक्टरसँग एकचोटि फोटो खिच्नको लागि चाहिँ आग्रह गरेको थिएँ होइन उसँग, बाबुसँग।
हजुर
अनि उसले चाहिँ ठिक छ फोटो खिच्न मिल्छ एकचोटिको लागि भन्ने कुरा चाहिँ गरेको कारणले हिजो फोटो खिचेर मैले कम्तीमा पनि मलाई सहयोग गरिरहेको चाहिँ देश विदेशबाट सहयोग गरिरहेको साथीलाई होइन, हामीले चाहिँ सहयोग गरेको ठाउँमा ठिक छ होइन, उहाँहरूलाई पनि एउटा खुसीको लागि पनि मैले त्यो फोटो खिचेर सेयर गरेको हुँ होइन।
हजुर हजुर
उहाँहरूलाई पनि खुसी लागोस् कि हामीले चाहिँ सहयोग गरिरहेको ठाउँमा सुधार भइरहेछ, राम्रो भइरहेछ होइन भन्ने हिसाबले सबैको खुसीको लागि पनि मैले डक्टरसँग त्यो चाहिँ आग्रह गरेर चाहिँ फोटो खिचेको थिएँ।
हजुर
अलिक नर्मलै अवस्था त छैन सर होइन, 2-3 महिना अझै बस्नुपर्छ भनेको छ, तर सुधार भइरहेको चाहिँ डक्टरले भनेको।
हजुर। र महेश अवस्थीजी अब अझै पनि सहयोगको अपेक्षा गरिरहनु भएको छ, पक्कै पनि सहयोग गर्नु भएन भनेदेखि त एकदमै गाह्रो अवस्था छ तपाईँको कन्डिसन। अब विश्वभरबाट सबैले हेरिराख्नु भएको छ र हामी पनि आग्रह गर्न चाहन्छौँ, वेस्ट नेपाल परिवार पनि सबैलाई आग्रह गर्न चाहन्छ, सबैले सहयोग गरिदिनु होला आफ्नो ठाउँबाट होइन।
मेरो आग्रह भनेको के हो भने सर, अब मैले अहिलेसम्म चाहिँ 50-60 लाख आफ्नो घर परिवारले धान्न सक्नेसम्म मैले चाहिँ बाबुको उपचारको लागि गराएको हो होइन।
हजुर हजुर
धेरैले अब के भनेको थियो भने त्यत्रो 1 करोड 1.5 करोड लाग्छ भने किन चाहिँ आफ्नो कलेजो दिएर उपचार गर्ने भन्ने कुरा पनि आएको थियो।
हजुर
तर आफूले जन्म दिएको चाहिँ सन्तानलाई आफूले चाहिँ त्यो कुरा सुन्दाखेरि पनि मलाई खल्लो लाग्छ होइन।
हजुर
तर आफूले चाहिँ जति चाहिँ बरु चाहिँ घर जग्गा भनेको ठुलो कुरा होइन होइन, बरु चाहिँ बेच्न सकियो, तर कम्तीमा पनि एउटा नयाँ जीवन, पुनर्जीवन, कसैलाई पुनर्जीवन चाहिँ दिँदैछु भनेपछि मेरो त्योभन्दा ठुलो उपलब्धि भनेको केही पनि होइन। म सम्पूर्ण सहयोगी मनहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको सानो सहयोगले गर्दाखेरि एउटा नयाँ जीवन पाउँदैछ कसैले, सानो सानो सहयोगको कारणले एउटा नयाँ जीवन पाउँदैछ भने त्यसमा एउटा हात अगाडि बढाइदिनुहोस् होइन।
हजुर
त्यो चाहिँ हातले गर्दाखेरि, त्यो सहयोगले गर्दाखेरि कसैको जीवन एउटा चाहिँ नयाँ जीवन पाउँदैछ भने त्यो नयाँ जीवन पाउने व्यक्तिले तपाईँहरूलाई जिन्दगीभरि सम्झिने रहनेछ। मेरो जिन्दगीभरि मैले सम्झिने कुरा भइहाल्यो, तर जसले सहयोग गरेको कारण एउटा जीवन पाएको छ, उसले पनि जिन्दगीभरि सम्झिने कुरा चाहिँ तपाईँहरूको लागि पनि एउटा त्यो राम्रो कुरा हो। तर सानो सानो सहयोगले गर्दाखेरि एउटा नयाँ जीवन पाउँदैछ भने तपाईँहरूको सहयोगको लागि म अपिल गर्न चाहन्छु होइन। भोलिको दिनमा मेरो हातबाट हुने सहयोग तपाईँहरूको लागि के गर्न सकिन्छ, मैले पनि सहयोगको लागि म सधैँ तत्पर रहनेछु भन्न चाहन्छु।
र महेश अवस्थीजी, हामी दुवै शिवांश अवस्थी बाबुको सुस्वास्थ्य लाभको कामना गर्न चाहन्छु। छिटो उहाँलाई निको होस् र विश्वभरबाट सबैले सहयोग गरिदिनुहुनेछ र समय दिनुभयो त्यसका लागि पनि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि सुस्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
र विश्वभरबाट भोइस नेपाल हेर्दै हुनुहुन्छ र पक्कै पनि तपाईँहरूको हामीलाई सुझाव पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sptamrakar.voicenepal@gmail.com पठाउन नबिर्स्नुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया, त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आवाज विहीनहरूको आवाज बनेर हामी सधैँ प्रस्तुत हुनेछौँ। म एसपी ताम्राकार बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।